अब म 1 2 3 को काउन्टमा भन्छु, म्यानेजरले यसलाई हटाउनु हुनेछ। So the first product we are launching is FCF Himalayan Crisp. 1 2 3. Himalayan Crisp नेपालबाट विश्व बजारमा पुग्नेछ। यो जहाँ हामीले अर्को प्रडक्ट लन्च गर्दैछौँ, FCF फुड्सको दोस्रो प्रडक्ट। यो अरू कसैको होइन, हाम्रो फ्राइज हजुर, यसलाई लन्च गरिहालौँ। Thank you very much. धेरै धेरै धन्यवाद म्यानेजरलाई पनि धेरै धेरै धन्यवाद।
तथा प्राविधिक सङ्घका अध्यक्ष भोमनाथ न्यौपानेज्यूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। अलिक पछाडि नै हुनुहुँदो रहेछ, हजुरलाई मैले स्वागत गरिहालेँ। अध्यक्षताको लागि हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ। यसै गरी रूपन्देहीबाट नेपाल उद्योग परिसङ्घका आदरणीय अध्यक्ष राजेश कुमार अग्रवालज्यूको पनि उपस्थिति रहने कुरा एकैछिनमा सायद आउनु भएको छ। आदरणीय पद्म प्रसाद अधिकारीज्यू, म कार्यक्रममा सरलाई हार्दिक स्वागत गर्दछु। यसरी राष्ट्रिय अवसर इक्विटीबाट सिइओ सर भुवना तिमल सिन्हा सरलाई पनि म स्वागत गर्दछु र अवसर इक्विटी लिमिटेडका हामीसँग बिओटीबाट पनि थुप्रै आदरणीय एनआइएमबी ब्याङ्कबाट सिइओ आदरणीय ज्योति प्रकाश पाण्डे सर आइसक्नु भएको छ जस्तो मलाई लागेन। सिबनका आदरणीय अध्यक्षज्यू, यसै गरी होटल एसोसिएसन नेपालका ज्यू, नबिल ब्याङ्कबाट डेपुटी सिइओ भूपेन्द्र पाण्डे सर, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्दछु। यसै गरी एनआई गर्दछु, उहाँले यो होल इनिसिएटिभमा एकदमै नजिकबाट सदाशयता पनि व्यक्त गर्नुभएको छ। यसै गरी शिखर इन्सुरेन्सबाट आदरणीय महसुस गर्नुभएका सम्पूर्ण कृषकज्यूहरू र साथसाथै यो चक्र रहेको छ, यो चक्रलाई।
आज फस्ट च्वाइस फुड्स प्रालिबाट आयोजना गरिएको यस प्रोडक्ट लन्च कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी हामी माझमा पाल्नुभएका माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री श्री विष्णु पौडेलज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँलाई प्रमुख अतिथिको रूपमा स्वीकार गर्न पाउँदा हामी निकै गौरवान्वित छौँ। समयको पाबन्दी यस अवस्थामा हाम्रो निमन्त्रणालाई स्वीकार गरी विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यसैगरी हाम्रो माझमा पाल्नुभएका नेपाल सरकारका विभिन्न मन्त्रालय तथा विभागका उच्च पदस्थका सचिव, सहसचिव, महानिर्देशक, अधिकृत लगायतका सम्पूर्ण प्रतिनिधिज्यूहरूमा हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएको छ। यस कार्यक्रममा एफसीएफको तर्फबाट उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। यसैगरी हाम्रो माझमा उद्योग जगतका हस्तीहरू हुनुहुन्छ। उद्योग तथा वाणिज्य महासङ्घका अध्यक्ष, उपाध्यक्ष, नेपाल उद्योग परिसङ्घका अध्यक्ष, उहाँहरूलाई पनि यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यसैगरी फस्ट च्वाइस फुड्स प्रालिका लगानीकर्ता अवसर इक्विटी लिमिटेडबाट पाल्नुभएका अध्यक्ष तथा निर्देशक महानुभावहरू, साथै अवसर इक्विटी डाइभर्सिफाइड फन्डका बोर्ड अफ the फन्डका अध्यक्ष तथा सदस्य महानुभावहरू र अवसर इक्विटी लिमिटेडका सिइओ सँगै हाम्रा ब्याङ्किङ पार्टनर एनआइबी ब्याङ्कका सिइओलाई समेत यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। बिक्री वितरणमा अग्रणी भूमिकामा रहनुभएका हाम्रा शुभचिन्तक भाटभटेनी साथै बिगमार्ट, सेल्सबेरी लगायत डिपो तथा सब डिपोका प्रमुख एवं प्रतिनिधिज्यूहरूमा समेत हार्दिक स्वागत गर्न चाहन्छु। यस्तै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका होटल व्यवसायी सङ्घ, आइक्यान, एक्यान, सेवन, नेफस्टाका अध्यक्षज्यूहरूलाई समेत यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। आलुबाली उत्पादन एवं कृषि क्षेत्रमा लगानीको स्रोत जुटाइदिने एवं कर्जा उपलब्ध गराउन अग्रणी भूमिका निर्वाह गरिरहनुभएको Nabil bank limited, Standard Chartered bank, Asia क्यापिटलका प्रमुख कार्यकारी अधिकृत तथा विभागीय प्रमुखलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। रिस्क म्यानेजमेन्ट क्षेत्रमा विशेष गरी आलुबालीमा इन्सुरेन्सको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यस कार्यमा संलग्न NLG insurance, United Azad insurance, Shekhar insurance, नेको इन्सुरेन्सका अध्यक्ष तथा प्रमुख कार्यकारी अधिकृत र विभागीय प्रमुखलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका माननीय अतिथिगणहरू, उद्योग जगतका अग्रणीहरू, कृषि क्षेत्रका प्रतिनिधिहरू, कृषकहरू, मिडियाका साथीहरू, एसएफसीएफका सहकर्मी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा यस फस्ट च्वाइस फुड्स प्रालीको प्रोडक्ट लन्च इभेन्टको अत्यन्तै गौरवान्वित क्षणमा सबैजनालाई हार्दिक स्वागत र अभिनन्दन। आफ्नो समय व्यस्तताका कारण पनि आजको दिनमा हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिवर्गलाई म धन्यवाद टक्राउन चाहन्छु। किसानको पौरख हाम्रो गौरव अभियानसहित फस्ट च्वाइस फुड्स प्राली यहाँहरू समक्ष आइसकेको छ। निकै सम्भावना बोकेको कृषि क्षेत्रलाई व्यवसायीकरण गर्नु निकै नै आवश्यक देखिन्छ। आज हामीले सुरुवात गरेको यस यात्राले नेपाली कृषकको जीवन, नेपाली उद्योगको गतिशीलता र नेपाली उपभोक्ताको विश्वासलाई अर्थ दिनेछ। हामी केवल व्यवसायमा मात्र सीमित छैनौँ। हामीले किसानहरूलाई समुचित मूल्य र बजार प्रदान गरी नेपाल कृषकको परिवारलाई उकास्दै विश्वस्तरीय गुणस्तरका सुरक्षित र पौष्टिक उत्पादन नेपाली उपभोक्ताको पहुँचमा पुर्याउन पाउँदा आफूलाई निकै गौरवशाली ठान्दछौँ। प्रविधि, गुणस्तर र नवीनताको सङ्गममा विश्व बजारमा फ्रोजन फ्रेन्च फ्राई उपलब्ध गराई देशको अर्थतन्त्रलाई टेवा पुर्याउन समेत यस उद्योगको then रहेको कुरामा दुई मत छैन। सुन्दा फ्रेन्च फ्राई सानो लागे तापनि यस उद्योगले सयौंलाई रोजगारी सृजना गरेको छ, किसानलाई बजार दिएको छ र विदेशी मुद्रा नेपाल भित्र्याउने सपना बोकेको छ। आज हामीसँग अन्तर्राष्ट्रिय गुणस्तर मापदण्डको BRCGS को सर्टिफिकेट छ, USFDA को दर्ता छ, तर पनि सबैभन्दा अनमोल हामीसँग आफ्नै खेतको आलु छ, किसानको पसिना छ र हाम्रो प्राविधिकहरूको मेहनत छ। हामी युवाहरूले नेपालमै बसेर अवसर खोजिरहेको अवस्थामा देशमा भएका उद्योगहरूलाई साथ दिई मेड एन्ड मेक इन नेपाल इनिसिएटिभ्सलाई महत्त्व दिन हिचकिचाउनु हुँदैन। यसै क्रममा म पनि यस कम्पनीका सञ्चालकज्यूहरूसँग बसेर उहाँको लगनशीलतालाई प्रेरणाको स्रोत मान्दै अबको समय इनोभेसन, टेक्नोलोजी एन्ड फार्मिङ सस्टेनेबिलिटीमा इन्भेस्ट गर्न पाउँदा निकै भाग्यशाली महसुस गर्दछु। अन्ततः रोजगारी, स्वरोजगारी, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गरी आत्मनिर्भर अर्थतन्त्रमा योगदान पुर्याउने हाम्रो यस उद्योगलाई आवश्यक सहयोग पुर्याउन सम्बन्धित सबै पक्षसँग म हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा पुनः हार्दिक स्वागत गर्दै म आफ्नो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँदछु। सबैमा अभिवादन, धन्यवाद।
क्षेत्रफलमा करिब 60,000 स्क्वायर फिटको प्लान्ट रहेको छ फर्स्ट चोइस फुडको। यो तपाईँले कम्पनी भन्नुहुन्छ, उद्योग भन्नुहुन्छ, त्यो भान्सा भन्नुहुन्छ, के मान्नुहुन्छ त्यसलाई? 60,000 स्क्वायर फिटको प्लान्ट, 2 अर्बभन्दा बढीको लगानी रहेको छ यो कम्पनीमाथि, जहाँ नेपाली निजी क्षेत्र, ब्याङ्क र लगानीकर्ताहरूको साझा सपना यसमा समेटिएको छ। र यो सुरु गरेको यस्तो यात्रा जसले नेपाललाई फ्रेन्च फ्राइजमा आत्मनिर्भर मात्र होइन, विश्वव्यापी रूपमा नेपालको ब्रान्ड ग्लोबली लानको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। स्टेजको तलपट्टि हामीले पानस राखेका छौँ। पानसमा दीप प्रज्वलित गर्दै फर्स्ट।
आज म तपाईँहरू सामु केवल एउटा उत्पादनको सुरुवात गर्न मात्र होइन, एउटा सपना साकार पार्नको लागि उपस्थित भइरहेको छु, जहाँ सफल भएको क्षणको खुसी बाँड्न उभिएको छु। आजको दिन हामी सबै नेपालीको लागि एक नयाँ यात्राको सुरुवात हो। त्यो यात्रा जसले नेपालीलाई कृषिमा आत्मनिर्भर, उद्योगमा समृद्धि अनि निर्यातमा चाहिँ सम्मानशीलता बनाउने दिशामा डोराउने छ। हामीले उत्पादन गरेका फ्रेन्च फ्राइज, पाइपलाइनमा रहेका आलु टिक्की, बर्गर प्याटिज, स्माइलीहरू, त्यस्तै गरी थुप्रै आलुका परिकारहरू, यी केवल पोषण तत्त्व भरिपूर्ण स्वास्थ्यका खाना परिकार मात्र होइनन्, यी हाम्रा प्राविधिक परिश्रम र किसानका पसिना हुन्। फस्ट च्वाइस फुड्स प्रा.लि रूपन्देही जिल्लाको शुद्धोधन गाउँपालिकामा अवस्थित नेपालकै एक युरोपियन प्रविधिमा आधारित आधुनिक प्रशोधन उद्योग हो। करिब 5 बिघा क्षेत्रफल र 60,000 स्क्वायर फुटमा यसको भवन करिब 2 अर्ब 2 अरब लगानीमा स्थापना गरिएको छ, जसमा निजी क्षेत्र, प्राइभेट इक्विटी, ब्याङ्कको साझेदारी रहेको छ। आज यहाँबाट हामी विश्वस्तरीय frozen potato products French fries उत्पादन गर्दैछौँ, जुन गुणस्तरमा संसारको जुनसुकै ब्रान्डसँग प्रतिस्पर्धा गर्न सक्षम छौँ। हामी BRCGS को अन्तर्राष्ट्रिय गुणस्तर उत्पादनको प्रमाणपत्र प्राप्त गरिसकेका छौँ, जुन खाद्य सुरक्षा र गुणस्तर क्षेत्रको संसारकै सबैभन्दा कडा मापदण्डमध्येको एक हो। त्यसैगरी अमेरिकाको FDA मा दर्ता भएका हामी छौँ। छोटो समयमा भारतीय बजारमा निर्यात गरिरहेका छौँ र America, Dubai, Malaysia, Saudi Arab जस्तो तेस्रो मुलुकहरूमा पनि निर्यात गर्ने तयारीमा हामी छौँ। विगत 5 वर्षदेखि हामीले तराई, पहाड र हिमाली क्षेत्रमा प्रशोधन योग्य आलुको अनुसन्धानको लागि करोडौँ रकम खर्च गरिसकेका छौँ। यसैगरी यसको प्रतिफल स्वरूप यो वर्ष किसानहरूबाट लगभग हामीले 2000 मेट्रिक टन आलु हाम्रो फ्याक्ट्रीमा ल्याउन सफल भएका छौँ। आलु हाम्रो उद्योगले खरिद गरेको छ। तिनै मेहनती किसानको उत्पादन गरेका आलुहरू आज फ्रेन्च फ्राइज बनेर हजुरहरूको टेबलसम्म आइपुगेका छन्। अहिले हामी विशेष गरी कैलाली, नवलपुर, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक लगायतका 19वटा जिल्लामा करिब 10,000 किसानहरूलाई सहभागिता गराएर र आलु खेतीमा हामीले प्रोत्साहन पुर्याइरहेका छौँ। अहिले नेपाल सरकारबाट हामी आलुबालीमा अनुसन्धान तथा विकास गर्न र बिउ आलु उत्पादन गर्न स्वीकृति पाइसकेका छौँ। हाम्रो टिममा आलुबालीको विशेषज्ञ, खाद्य विज्ञ, आलुबालीको रोग विज्ञ, इन्जिनियर लगायत CA गरी सम्पूर्ण हाम्रो टिम चाहिँ एउटा विशेषज्ञको टिम नै छ। किसानको पौरख हाम्रो गौरव भन्ने मूल नारा बोकेको एफसिएफको मूल प्रेरणा नेपाली किसानलाई बजारमा जोड्ने, नेपालमा कृषि र प्रविधिको सन्तुलन कायम गर्ने, मेड इन नेपाललाई विश्वमा सम्मानित ब्रान्ड बनाउने हो। हाम्रो नेपालको पहिलो पटक फ्रोजन पोटेटो प्रोसेसिङमा प्राविधिक जनशक्ति तयार गर्ने काम पनि हामीले सुरु गरिसकेका छौँ, ताकि नेपालले अब प्राविधिकको लागि विदेशमा होइन, आफ्नै भूमिमा भरोसा गर्न सकोस्। हामीलाई थाहा छ प्रतिस्पर्धा सजिलो छैन। यस्तो गुणस्तरहीन आयात बजारले नेपाली प्रोडक्ट्सप्रति हेर्ने नजर कतिपय अवस्थामा अवैध रूपमा भित्रिने फ्रेन्च फ्राइज साथै नीतिगत चुनौतीहरूले हाम्रो उद्योगलाई कतै गम्भीर सङ्कट निम्ताउने त होइन। हामी गुणस्तरमा सम्झौता गर्दैनौँ। हामी नेपाली उपभोक्ताहरूलाई स्वस्थ, सुरक्षित र अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको आलुको परिकार दिन चाहन्छौँ। आज हामी हिमालयन क्रिस्प्स र हाम्रो फ्राइज ब्रान्ड मार्फत केवल फ्रेन्च फ्राइज बेच्ने खोजिरहेका छैनौँ। हामी यस ब्रान्ड मार्फत नेपालको स्वादलाई विश्वमा पुर्याउन खोजिरहेका छौँ। हामी चाहन्छौँ जब विश्वले फ्रेन्च फ्राइजको कुरा गर्छ, त्यो नेपाली माटो, नेपाली स्वाद र नेपाली ब्रान्डबाट बनेको हिमालयन क्रिस्प्स र हाम्रो फ्राइजको नाम सम्झियोस्। हाम्रो आवश्यकता हो नीतिगत सन्दर्भ विश्वमा आत्मनिर्भरप्रति साझा प्रतिबद्धता। यस ऐतिहासिक दिनमा सम्पूर्ण नेपाल सरकार, नीति निर्माता, व्यावसायिक क्षेत्रका सञ्चार माध्यम र आम नागरिकहरूसँग आग्रह गर्न चाहन्छु, हाम्रो यो अभियान केवल एउटा कम्पनीको होइन, यो सम्पूर्ण राष्ट्रको स्वाभिमानको विषय हो। त्यसैले स्वदेशी उत्पादनलाई माया र प्रोत्साहन गरौँ। हामी विश्वमा विश्वास गर्छौँ, यदि हामी सबै एकजुट भयौँ भने हिमालयन क्रिस्प्स र हाम्रो फ्राइज जस्ता ब्रान्डहरू केवल नेपालभित्र होइन, विश्व बजारमा पनि गर्वका साथ प्रतीक बन्ने, गर्वका प्रतीक बन्नेछन्। छोटो समयमा हामी काठमाडौँ, पोखरा, चितवन, बुटवल, इटहरी, दाङ, नेपालगञ्ज जस्ता मुख्य सहरहरूमा 5वटा हाम्रा मुख्य डिस्ट्रिब्युटर र 12वटा रेस्टुरेन्ट चेन, 150वटा सप्लायर, 400 भन्दा बढी रेस्टुरेन्ट, 171वटा मोडर्न ट्रेड मार्फत हामीले उपभोक्ता माझ हाम्रो उत्पादन पुर्याएका छौँ। अन्तर्राष्ट्रिय बजारमा भारतको उत्तराखण्डमा पाल फ्रोजन ग्रुपले हाम्रो फ्रेन्च फ्राइज भारतीय बजारमा बिक्री वितरण गरिरहेको छ। हाम्रो लक्ष्य अब नेपाललाई खाद्य सुरक्षा, रोजगारी, आयात प्रतिस्पर्धा, निर्यात प्रबन्धन गर्ने, अनुसन्धान, आत्मनिर्भर बनाउने हो। हामी त्यसै सपना साकार पार्न प्रतिबद्धता छौँ। माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू, थोरै हाम्रो उद्योग यहाँसम्म आइपुग्दाखेरि करिब 5 वर्षको क्षणमा हामीले जो एउटा आलुमा चाहिँ हामीले रिसर्च र डेभलपमेन्ट गरेका छौँ। त्यो एउटा हाम्रो डाक्टर साहबले तपाईँहरूलाई अहिले जानकारी गराउनु नै हुनेछ। विभिन्न जिल्लामा रहेर 19वटा जिल्लामा करिब दसौँ हजार किसानलाई जोडेर आलु खेती उत्पादन गराइरहँदाखेरि हामीलाई परेका समस्याहरू, हामीलाई परेका चुनौतीहरू र त्यो किसानका पीडाहरूलाई पनि हामीले थोरै तपाईँहरूको माझमा जोड्न चाहन्छौँ। सँगसँगै यसै कार्यक्रम मार्फत हामी केही किसानहरूलाई यहाँ उपस्थिति पनि गराएका छौँ, सम्मानको साथ कार्यक्रम पनि राखेका छौँ। हामी तपाईँ सामु उहाँहरूलाई पनि परिचित गराउनेछौँ। सुरुवाती दिनमा कैलालीबाट सुरु भएको आलु, त्यसको बिउ चाहिँ हामीले नेदरल्यान्डबाट ल्याएका थियौँ, जसको चाहिँ एफजेडपिसीले मात्रै त्यो यो संसारमा यो फ्रेन्च फ्राइजको लागि बिउ त्यो बनाउने चाहिँ एउटा मात्रै कम्पनी रहेछ। बिउ आलु उहाँहरूले मात्रै उत्पादन गर्नुहुँदैछ। हामीले त्यो बिउ आलु लिनुको लागि हामीलाई करिब 6 महिना लागिरहेको थियो। नेपाल सरकारका नीति, नेपाल सरकारका कार्यक्रम हामी बिउ भनेर ल्याउन सक्दैनौँ। हामी कुनै जात अथवा आलुको भेराइटीलाई हामी रजिस्ट्रेसन गर्न सक्दैनौँ। हाम्रा थुप्रै यस्ता खालका समस्याहरू छन्। हामी सम्पूर्ण आज यो के अरे हाम्रो प्रतिनिधि सभाको सदस्यज्यूहरूलाई जुटाउनुको हाम्रो मुख्य उद्देश्य पनि के हो भने सबैलाई क्षेत्रगत तरिकाले हामीले जुटाएका छौँ। कैलालीदेखि ल्याएर प्युठानसम्मको, प्युठान अनि पाल्पासम्मको सभासदज्यूहरूलाई हामीले किन भित्र आएको भने त्यो स्थानहरूमा हाम्रो उत्पादन भइरहेछ, त्यो स्थानमा हाम्रो आलु खेतीहरू भइरहेको छ। त्यहाँ चाहिँ तपाईँले सहजीकरण गरिदिनुहुन्छ, त्यहाँ परेका समस्याहरूलाई सहजीकरण गर्नुहुन्छ भनेर हामी तपाईँलाई यहाँ भित्र आएको हो। र अर्को कुरा मैले एउटा के अनुरोध गर्न चाहेँ भने हामी भर्खरै फागुनबाट हामीले चाहिँ हाम्रो प्लान्ट पूर्ण रूपमा सञ्चालन गरेका थियौँ। फागुनबाट सञ्चालन गरिसकेपछि हामी इन्डिया पठाउने सन्दर्भमा पनि हामीले मलाई लाग्छ 8-9 कन्टेनर फ्रेन्च फ्राइज हामी इन्डियाको उत्तराखण्डमा हामी पठाइसकेका छौँ। तर त्यो पठाउने सन्दर्भमा पनि थुप्रै चुनौतीहरूको सामना गर्न पर्दो रहेछ। यो पनि मैले थोरै यहाँहरूलाई जानकारी गराउन चाहेँ। जो एउटा चाहिँ हामी फ्रेन्च फ्राइज यहाँबाट इन्डिया पठाउनको लागि भेहिकलदेखि लिएर ट्रान्सपोर्ट र सबैभन्दा समस्या ठुलो चाहिँ बोर्डरमा हुँदो रहेछ। हामीले एउटा फ्रेन्च फ्राइज इन्डियन बजारमा पठाउँदाखेरि उहाँहरूको सेन्ट्रल ल्याब के अरे गुडगाउँमा लानु पर्दो रहेछ। त्यो सेन्ट्रल ल्याबले पास नगरेसम्म हामी यहाँबाट चाहिँ फ्रेन्च फ्राइजहरूलाई एक्सपोर्ट गर्न सक्दो रहेछौँ। एउटा गाडी लोड भएर 10 दिनसम्म बोर्डरमा गएर खडा हुन्छ। अनि त्यस्तो अवस्थामा उद्योगीहरूले कसरी काम गर्छ यसमा पनि पुनः विचार गरियोस्। र उताबाट जो फ्रेन्च फ्राइज यता आउँछ, उताबाट गाडी बोर्डरमा आउन बेर हुन्छ कि त्यो गाडी चाहिँ यता आइसकेको हुन्छ, उनीहरूको लागि केही कानुनै हुँदैन, तर हाम्रो उत्पादनको लागि थुप्रै कानुनहरू हुन्छन्, यसमा विचार गरियोस् भन्दै अर्को कुरा चाहिँ एक्सपोर्ट गर्ने कम्पनीहरूलाई केही थोरै सरकारहरूले कहीँ कतै सहुलियत दिन्छ अरे भन्ने सुनेको थियौँ, हामी चाहिँ परेका छैनौँ, त्यसको आशा पनि गर्दैनौँ। यदि कहीँ उपलब्ध हुन्छ भने हामीले पनि पाइयोस् भन्दै यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। नमस्कार।
राखेर आज दुईवटा नयाँ प्रडक्टहरू हामी लन्च गर्न गइरहेका छौँ। फस्ट च्वाइस फुड, यो पहिलो चोइस हुनुपर्छ हामी सबै नेपालीहरूको लागि। र दुईवटा जुन अन्तर्राष्ट्रिय बजारमा पनि जानेछ, हामी आफै पनि उपभोग गर्ने स्टेजमा आइदिनु हुनको लागि अनुरोध गरेँ। पालै पालो हामी यी दुवैलाई लन्च गर्दैछौँ। आदरणीय मिडियाका साथीहरूले पनि यसलाई अलिकति मजाले हाइलाइट गरिदिनु होला। पहिला म स्टेजको यतापट्टि म नजिकै भएको प्रडक्टलाई हामी लन्च गर्दैछौँ। अब म 1 2 3 को काउन्टमा भन्छु, म्यानेजरले यसलाई हटाउनु हुनेछ। So the first product we are launching is FCF Himalayan Crisp. 1 2 3. Himalayan Crisp नेपालबाट विश्व बजारमा पुग्नेछ। यो जहाँ हामीले अर्को प्रडक्ट लन्च गर्दैछौँ, FCF फुड्सको दोस्रो प्रडक्ट। यो अरू कसैको होइन, हाम्रो फ्राइज हजुर, यसलाई लन्च गरिहालौँ। Thank you very much, धेरै धेरै धन्यवाद। म्यानेजरलाई पनि धेरै धेरै धन्यवाद। प्रयोगमा ल्याउन सक्नुहुन्छ। हाम्रो फ्राइज चाहिँ हाम्रो लागि बन्या हो, हाम्रो टेस्टको लागि।
नेपाल भौगोलिक विविधता भएको कृषि प्रधान देश। यही विविधताभित्र हाम्रा किसानले फलाएका छन् स्वाद र गुणस्तरले भरिपूर्ण उत्कृष्ट नेपाली आलु। आज यही आलु नेपालको पहिचान र नयाँ सम्भावना बनेको छ। किसानको पौरख हाम्रो गौरव पहिचानसहित आएको फस्ट च्वाइस फुड्स नेपालकै पहिलो र एकमात्र फ्रेन्च फ्राइज उद्योग हो। नेपाली हावा, नेपाली पानी, नेपाली परिश्रम, नेपाली आलु अनि नेपाली स्वादले भरिपूर्ण फस्ट च्वाइस फुड्सका उत्कृष्ट र स्वादिष्ट उत्पादनहरू विदेशी खाद्य आयातको विकल्प मात्र होइन, पहिलो प्राथमिकता नै हो। दशौं हजार किसानलाई नयाँ आशा दिएको यो उद्योगले किसानहरूलाई आलुको समुचित मूल्य मात्रै होइन, भविष्यको भरोसा पनि दिलाएको छ। 5 बिघा क्षेत्रफल, 60,000 स्क्वायर फिटको प्लान्ट, 2 अर्बभन्दा बढी लगानी, जहाँ नेपाली निजी क्षेत्र, ब्याङ्क र लगानीकर्ताको साझा सपना समेटिएको छ। हामीले सुरु गरेका छौँ यस्तो यात्रा जसले नेपाललाई फ्रेन्च फ्राइजमा आत्मनिर्भर बनाउने मात्र होइन, संसारमा मेड इन नेपाललाई सम्मानको प्रतीक बनाउनेछ। वातावरणप्रति उत्तरदायी भएर हामीले बायोमास बोइलर र एफ्लुएन्ट ट्रिटमेन्ट प्लान्ट स्थापना गरेका छौँ। उत्पादन मात्र होइन, वायु र जल प्रदूषण रोकी भविष्यप्रतिको जिम्मेवारी पनि हाम्रो प्राथमिकता हो।
एग्रो इकोलोजिकल जोनहरू समावेश गरी विभिन्न जिल्लामा हामीले परीक्षण गरेका थियौँ र सोही परीक्षणहरूको नतिजा अनुसार हामीले उद्योगका लागि प्रशोधन गर्न उपयुक्त 3वटा जातका आलुहरू चाहिँ छनौट गरेर दर्ता समेत गरेका छौँ र किसानहरूलाई हामीले प्रदान गर्दा सोही 3वटा जातका आलुहरू प्रदान गर्छौँ र त्यस सँगसँगै उद्योगले सुरुवाती चरणदेखि किसानहरूलाई खेती प्रविधि, ओसार पसार र भण्डारण ज्ञान समेत उद्योगले उपलब्ध गराएर उहाँहरूको उत्पादकतामा वृद्धि ल्याएको छ, जसले गर्दाखेरि किसानहरूको जीवनस्तरमा समेत सुधार आएको छ।
नेपालका विभिन्न क्षेत्रबाट उद्योगमा आइपुगेको आलुको प्रशोधन यात्रा सुरु हुन्छ रिसिभिङ जोनबाट, जहाँ गुणस्तरीय आलु छानेर प्रशोधनमा राखिन्छ। यसरी अगाडि बढेका आलु प्रशोधित शुद्ध पानीबाट धुने काम गरिन्छ र त्यसपछि पानीको बाथ प्रयोग गरी आलुका बोक्रा निकालिन्छ। अब आलुमा हुन सक्ने सम्भावित बायो इफेक्टलाई निरन्तर अनुगमन गरी हटाउने काम गरिन्छ। सफा र गुणस्तरीय आलु अत्याधुनिक प्रविधिको प्रयोग गरी फ्रेन्च फ्राइजको आकारमा काटेर निगरानीसहित ब्लान्चरतर्फ अगाडि पठाइन्छ। स्टार्चको मात्रा हटाउन र आलुको स्वाद बचाइराख्न यसलाई ब्लान्चिङ गरिन्छ र आवश्यकता अनुसार सुकाइन्छ। अब आलुका स्ट्राइप्सलाई गुणस्तरीय तेलमा निश्चित तापक्रममा पार्ट फ्राई गरे पश्चात फ्रिजिङ गरेर प्याकिङ सेक्सनमा पुर्याइन्छ। यो उत्पादन प्रक्रियाभरि नै कुनै रसायन र प्रिजर्भेटिभ्स प्रयोग गरिँदैन। कच्चा पदार्थ उद्योगभित्र प्रवेश गरेदेखि प्रशोधनको प्रक्रियामा हुने हरेक चरणमा गुणस्तरको सुनिश्चितताको लागि उद्योगको अत्याधुनिक प्रयोगशालाबाट निरन्तर निगरानी हुन्छ। क्युसी सर्टिफाइड भएपछि मात्र यो हाम्रा उपभोक्तासम्म पुग्छ। फ्रोजन फ्राई प्याकिङ गरी आधुनिक फ्रोजन च्याम्बरमा राखिन्छ। पछि आधुनिक फ्रोजन च्याम्बरमा -18 डिग्री तापक्रममा राखिन्छ, जहाँ स्वाद र गुणस्तर जस्ताको त्यस्तै रहन्छ। अन्ततः यो यात्रा पुरा हुन्छ हाम्रो डिस्प्याच वेमा, जहाँ प्रत्येक बाकस ध्यानपूर्वक र सटिकताको साथ लोड गरिन्छ, चाहे स्थानीय बजार, अन्तर्राष्ट्रिय निर्यात या संस्थागत ग्राहकहरू हुन्। हाम्रो वितरण टोलीले समयमै तापमान नियन्त्रित रूपमा फ्रेन्च फ्राई डिस्ट्रिब्युटर हुँदै उपभोक्तासम्म पुर्याउँछ। फस्ट च्वाइस फुड्समा खाद्य सुरक्षा र स्वच्छतामा कुनै सम्झौता हुँदैन। हामी केवल खाना मात्र होइन, विश्वास, गुणस्तर र निरन्तरता प्रदान गर्छौँ। हामीसँग BRCGS को अन्तर्राष्ट्रिय प्रमाणपत्र छ। हामी अमेरिकी FDA मा दर्ता भइसकेका छौँ। हामी फ्रेन्च फ्राइज भारत निर्यात गरिरहेका छौँ र मलेसिया, साउदी अरेबिया, UAE जस्ता देशमा निर्यात गर्ने तयारीमा पनि छौँ। फस्ट च्वाइस फुड्सले किसानलाई बजार दिएको छ, युवालाई रोजगारी दिएको छ र आयात घटाएर मुलुकलाई आत्मनिर्भर पनि बनाउँदैछ। नेपाली उत्पादनलाई विश्वमा चिनाउनु हाम्रो सपना हो।
किसानको पौरख हाम्रो गौरव, मुख्य नारा हाम्रो त्यही नै हो। र हाम्रा लगानीकर्ताको चाहना पनि के हो भने नेपाली उत्पादनलाई प्रोत्साहन गर्ने र त्यसबाट उत्पादन भएको वस्तुलाई ल्याएर प्रशोधन गरेर फ्रेन्च फ्राइज लगायत आलुको परिकारहरू बनाउने र देश तथा विदेशी बजारहरूमा चाहिँ बिक्री वितरण गर्ने र देशको अर्थतन्त्रलाई टेवा गराउने मुख्य उद्देश्य चाहिँ हाम्रो यति हो।
फस्ट च्वाइस फुड्समा हामी किसानको पौरखलाई नै हाम्रो गौरवको आधार मान्दछौँ र नेपाली उत्पादन र सिपको संयोजनबाट बनेका उत्कृष्ट फ्रेन्च फ्राइज नेपालीको घर घरमा पस्किन पाउँदा हामी गौरव महसुस गर्दछौँ।
सरलाई आफ्नो प्रेजेन्टेसनको लागि म अनुरोध गर्दछु र प्रेजेन्टेसन पश्चात यदि उहाँको प्रेजेन्टेसनमाथि तपाईँलाई केही सजेसन्स अथवा क्वेसन्सहरू छन् भने पनि छोटकरीमा हामी।
प्रमुख अतिथि एवं माननीय उपप्रधानमन्त्रीज्यू एवं अर्थमन्त्रीज्यू, सांसद, उपस्थित सांसदज्यूहरू, कृषि मन्त्रालय र अन्य सम्बन्धित मन्त्रालयबाट पाल्नुभएका कृषि सचिवज्यू एवं सहसचिवज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँहरूमा सर्वप्रथम म अभिवादन गर्छु र म मेरो आफ्नो छोटो प्रस्तुतिकरण समयको पाबन्दीले गर्दाखेरि झन् छोट्याउनु पर्ने अवस्था आयो, तैपनि म चाहिँ छोटो समयमै आफ्नो प्रस्तुति यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। यो फस्ट च्वाइस फुड्सको भवन हो, जुनको बारेमा हामीले अघि भिडियो पनि हेरिसक्यौँ र मैले अहिले चाहिँ यहाँहरू समक्ष छलफलका विषयवस्तुहरूमा उद्योगको परिचय, हालको अवस्था के छ, स्थापनाकालदेखि हालसम्म हामीले चाहिँ के गर्यौँ, समस्या र चुनौती चाहिँ कस्ता कस्ता रहे र अहिले पनि कस्ता छन्, अवसरहरू पनि छन् हामीसँग, ती के हुन सक्छन् र सरकारसँग हाम्रो अपेक्षा के छ, साथै सहयोगी हात र साथ भएमा हामीले के गर्न सक्छौँ भन्ने विषयमा मैले आफ्नो प्रस्तुति चाहिँ दिन्छु। परिचयको विषयमा मैले धेरै भनिनँ, धेरै कुराहरू आइ पनि सकेको छ। यो शुद्धोधन गाउँपालिकामा यो उद्योग छ र बुटोलबाट करिब करिब 14 किलोमिटरको दूरीमा यो छ र यसको प्रशोधन क्षमता 30 देखि 40 हजार टन आलु प्रति वर्ष हामीले चाहिँ प्रशोधन गर्ने क्षमता छ। यद्यपि यो क्षमताको लागि हामीले अरू 1-2 वर्ष कुर्नुपर्छ र केही अरू प्लान्टहरू पनि हामी थप्नुपर्ने हुन्छ। उद्देश्यको बारेमा अघि नै अध्यक्षज्यूले पनि प्रस्तुत गरिसक्नुभयो र मेजर उद्देश्य भनेको हामीले आफ्नो उत्पादन प्रशोधन गरेर बजारमा प्रविष्ट गर्नु नै हो र हामीसँग थुप्रै कृषकहरू आबद्ध हुनुहुन्छ, उहाँहरू मार्फत नै हामीले चाहिँ कच्चा पदार्थ आलु उत्पादन गर्छौँ र त्यसलाई चाहिँ प्रशोधन गरेर बिक्री वितरण गर्ने हाम्रो चाहिँ मुख्य उद्देश्य नै हो। अब यो हालको अवस्थामा चाहिँ हामीले दैनिक 30 देखि 40 हजार केजी फ्रेन्च फ्राइज उत्पादन गर्नको लागि चाहिँ हामीसँग इन्फ्रास्ट्रक्चर तयार छ अहिले। यद्यपि हामीले यो इन्फ्रास्ट्रक्चरलाई फुल्ली युटिलाइज गर्न सकिरहेको अवस्था छैन। हामीसँग कच्चा पदार्थको कुरा छ एकातिर भने अर्कोतिर मार्केटिङको पनि कुराहरू चाहिँ बाँकी नै छ, तर पनि हामीसँग यो इन्फ्रास्ट्रक्चर तयार छ र अहिले हामीले चाहिँ फ्रेन्च फ्राइज तयार गरिरहेका छौँ, जुन अगाडि पनि कुरा आइसक्यो र तयार गरेको फ्रेन्च फ्राइज अहिले नेपाल अधिराज्यभरका प्रायःजसो ठुला होटल लगायत हाम्रा बजारहरूमा उपलब्ध छन् र हामी भारतमा पनि यसलाई चाहिँ केही हदसम्म पुर्याइसकेका पनि छौँ। र अब अहिलेको अवस्था के छ भन्दाखेरि चाहिँ फ्रेन्च फ्राइज जति पनि हामीले उत्पादन गरिरहेछौँ यसको लागि नेपालमै उत्पादित आलु करिब करिब 25% छ भने अहिले पनि हामी भारतबाट आयात गरेर ल्याउनु पर्ने अवस्था छ, जुन धन्नै धन्नै 75% आलु जसलाई हामी फ्रेन्च फ्राईकै रूपमा अगाडि यहाँ प्रस्तुत गरेका छौँ त्यो भारतबाट पनि ल्याउनु पर्ने अवस्था चाहिँ छ। यद्यपि आउने वर्षदेखि यो स्थिति चाहिँ हामीसँग सायद नरहला, किनभने 80%सम्म हामीले यहीँको उत्पादनलाई प्रयोगमा ल्याउन सक्ने अवस्था चाहिँ हामीले सिर्जना गरिसकेका छौँ। अब यो विशेष गरेर फ्रेन्च फ्राईको लागि चाहिँ आवश्यक पर्ने आलुका जातहरू हामीले चाहिँ 11वटा जातहरू भित्राइसकेका थियौँ र यी भित्राइएका जातहरूमध्ये परीक्षणबाट हामीले 3वटा जातहरूलाई चाहिँ रजिस्टर गरिसक्यौँ। एक दुईटा जातहरू हामीले चाहिँ अझै पनि एक्सपेरिमेन्ट पार्टमा राखिरहेका छौँ र तिनीहरूलाई पनि सम्भवतः राम्रो भएको खण्डमा अब हामी यही वर्ष दर्ता गर्ने प्रक्रियामा छौँ र अरू जातहरू चाहिँ रिजेक्ट भए। रिजेक्ट हुनुको कारण अथवा कस्ता खालका जातहरू चाहिन्छन् भन्नुको कारण पनि म थोरै यहाँ प्रश्न पारौँ। अघि नै पनि धेरै साथीहरूले होइन यो आलुमा त सुगर हुन्छ, स्टार्च हुन्छ, अनि त्यसपछि गएर चाहिँ हामीलाई त यो चाहिँ सुगर भएको व्यक्तिले खान हुँदैन भन्ने जस्ता कुराहरू पनि निक्ले र स्पेसियल्ली हो आलुमा चाहिँ सुगरको मात्रा केही हदसम्म बढी नै हुन्छ। तर मैले यहाँहरूप्रति के निवेदन गर्न चाहन्छु भने फ्रेन्च फ्राईको लागि जुन आलुहरू हामी प्रयोगमा ल्याउँछौँ ती फ्रेन्च फ्राई प्रयोगमा ल्याउने आलुका जातहरूमा सुगर कन्टेन्टको लेभल अथवा लो रिड्युसिङ सुगर भन्छ त्यसलाई एकदम कम हुन्छ, नम्बर 1। दोस्रो कुरा अघि फिल्ममा पनि यहाँहरूले सुन्नुभयो होला, यसमा चाहिँ ब्लान्चिङ भन्ने एउटा प्रोसेस छ जुन प्रोसेसबाट आलुमा भएको स्टार्चलाई चाहिँ हामी कम गर्छौँ र फ्रेन्च फ्राईको पाटोमा स्टार्चको मात्रा चाहिँ कम हुन्छ, जसले गर्दाखेरि चाहिँ रिड्युसिङ सुगर पनि कम हुनु अनि ब्लान्चिङ गर्दाखेरि पनि सुगरको मात्रा कम हुँदाखेरि पनि त्यो रिस्क त्यति बढी रहँदैन। र आलु चाहिँ विशेष गरेर फ्रेन्च फ्राईमा अघि पनि कुरा आएको थियो, कुनै पनि एडिटिभ र प्रिजर्भेटिभ चाहिँ प्रयोग हुँदैन फ्रेन्च फ्राईको लागि मात्र। यसमा चाहिँ एउटा बैगुन हामीले चाहिँ के भन्नुपर्छ त भन्दाखेरि यसलाई चाहिँ फ्रोजन सिस्टममा अथवा फ्रिजिङ पार्टमा चाहिँ हामीले स्टोरेज गर्नुपर्छ। चाहे हामीले चाहिँ किनेर लिएको चाहिँ फ्रेन्च फ्राई नै किन नहोस्, यसलाई लगेर हामीले डिप फ्रिजमा राख्नुपर्ने हुन्छ। यो एउटा यसको बैगुन हो। तर के हो त भन्दाखेरि कुनै पनि यस
नेपाल सरकारका प्रधानमन्त्री तथा अर्थमन्त्री माननीय विष्णु पौडेल सर, सम्पूर्ण सांसदज्यूहरू, कृषि मन्त्रालयका सचिवज्यू, सहसचिवज्यूहरू हुनुहुन्छ, विभागका एसक्युसिसीदेखि नार्कका सम्पूर्ण सरहरू, किसान साथीहरू र सम्पूर्ण पत्रकार र आदरणीय सम्पूर्ण मित्रहरूमा मेरो नमस्कार। म किशोर लोहनी र मेरो चाहिँ नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका। सबैभन्दा पहिला म फस्ट च्वाइस फुडलाई धन्यवाद दिन चाहन्छु मलाई यो कार्यक्रममा बोल्न दिनुभएकोमा। र आज कस्तो रमाइलो क्षण छ, भर्खरै श्याम सरले भन्नुभयो 10 देखि 15 अर्ब पैसा हाम्रो विदेश गइरहेको थियो, अब त्यो पैसा नजाने भयो। यसको लागि चाहिँ विशेष गरी एफसिएफलाई धन्यवाद दिन चाहन्छौँ। र हामी जस्तो किसान जसले उत्पादन गर्छ त्यो उत्पादन आफ्नै देशमा आफ्नै प्रशोधन प्लान्टमा चाहिँ आएर आफ्नै फेरि भान्सामा आउनु भनेको यो हाम्रो लागि चाहिँ सौभाग्यको कुरा हो। अब म र विशेष गरी म श्याम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई यो आलुको कार्यक्रममा चाहिँ आज 3 वर्षदेखि यहाँसम्म ल्याइदिनु भएकोमा। म किसानको तर्फबाट हामी केही किसान साथीहरूको रिप्रेजेन्टेटिभ रूपमा मलाई बोलाउनु भयो र म विशेष गरी अब भन्नुपर्ने त केही छैन, यहाँ ल मेकर्सहरू सबैजना हुनुहुन्छ र विभागका सरहरू, मन्त्रालयका सरहरू सबैजना हुनुहुन्छ। विशेष गरी हामीले अहिले नुवाकोट जिल्लामा आलुको बिउ उत्पादनमा चाहिँ अलिकता बढी जोड दिएका छौँ र टेबल पोट्याटो पनि छ। अन टप अफ that अहिले हामीले चाहिँ प्रोसेसिङ पोट्याटोको चाहिँ अलिक ठुलो रूपमा चाहिँ काम गरिरहेका छौँ। यो वर्ष हामीले 400 रोपनीमा चाहिँ प्रोसेसिङ पोट्याटोको लागि चाहिँ सिड प्रडक्सन गरेका थियौँ, स्पेसली श्याम सरको मोनिटरिङमा। र अहिले हामीसँग 1.5 लाख केजी जति सिड हामीले अहिले स्टोरेज गरेर राखेका छौँ। त्यस्तै कुसादेवीमा छ, अन्य अन्य ठाउँमा गरी झन्डै 4.5 लाख 5 लाख केजी प्रोसेसिङ आलुको लागि चाहिँ सिड हामीसँग छ। अब यो सबै हुँदै गर्दाखेरि सर अर्थमन्त्रीज्यू, यो सबै माननीयज्यूहरूले खालि गुम्बा मन्दिर अनि यस्तै यस्तै धारो पँधेरोमा पैसा हालेर देख्दा कस्तो कस्तो भएर आउने, यसपालिको बजेट हेरेको केही पनि छैन।
कति कराएँ कति भन्यो, श्याम सर पनि दौडिनु भयो, म पनि दौडेँ। किसानलाई यसो 50% बिउमा अनुदान आउँछ कि भनेर, किनभने बिउको आलु बिउ उत्पादन गर्न त्यति सजिलो छैन। पिबिएस दानादेखि त्यसलाई बेसिक हुँदै सर्टिफाइड टूसम्म हामी आउँदाखेरि धेरै लगानी चाहिन्छ। त्यो लगानी किसानले मात्रै गर्नलाई धेरै गाह्रो छ। यस कारणले राज्य र अलिकता ल मेकर जसले चाहिँ हाम्रो पोलिसीहरू बनाइदिनुहुन्छ उहाँहरूले यसको लागि चाहिँ अलिकता ध्यान दिनुभयो भनेदेखि धेरै नै राम्रो र धेरै सहज हुन्छ। अर्को कुरो के छ भनेदेखि म यसपालि मङ्सिरदेखि आलुको बिउ रोप्न लागेको, त्यसपछि एसक्युसिसीमा फोन गरेँ। फोन गरेपछि एसक्युसीको सरहरूले के भन्नु भने तपाईँ मैले खास रजिस्टर्डको लागि, अब बिउ त रजिस्टर्ड हुनु पऱ्यो, नत्र भने दिन पाइँदैन, बेच्न पाइँदैन भनेको, ल तपाईँ यहाँ आउनुहोस्, अनि त्यसपछि यो प्रक्रियाहरू छन्, प्रदेश आउँछ, प्रदेशबाट प्रतिनिधिहरू आउँछन्। त्यो कुरा सुनेपछि म सर आलु रोपौँ कि उता एक दिन दुई दिन चाहिँ आलुमा चाहिँ पानी पऱ्यो अथवा चाहिँ हजुरको चाहिँ फङ्गसले अब पेस्टिसाइड इन्सेक्टिसाइडहरू कसरी कन्ट्रोल गर्ने त्यतातिर ध्यान दिनुपर्ने कि म कहाँ दौडिने, कता दौडिने, कसलाई बोलाउँ, यस्तो समस्याहरू अलिकता छन्। अलिकति पोलिसीमा ध्यान दिएर किसानको खेतैमा गएर रजिस्टर गरिदिने गरौँ न। त्यो इन्डियामा हेर्नुहोस्, त्यो पारिपट्टि कत्रो छ, मैले धेरै हेरेको छु, त्यहाँ पनि सबै राज्यले चाहिँ सबै व्यवस्था गरिदिएको छ। कतिवटा राज्यमा त किसानलाई 100% अनुदान दिएको छ। त्यस कारणले त आज इन्डियासँग 7,000 8,000 भेराइटीका आलुहरू रजिस्टर्ड भइसकेका छन्। विश्व बजारमा उनीहरू फ्रेन्चाइजमा चाहिँ अलमोस्ट नम्बर 1मा आइसकेका छन् भने हाम्रो एफसिएफ चाहिँ किन नहुने, हाम्रो आलु चाहिँ विश्व बजारमा किन नजाने, यसको लागि चाहिँ अलिकता ध्यान दिन पर्यो। र अलिकता अहिले श्याम सरको प्रेजेन्टेसनमा मैले दुईवटा कुराहरू भन्नुपर्ने हुन्छ। आलुको बिउ उत्पादन गर्दाखेरि मूल्य त्यति सजिलो छैन, महँगो छ। र त्यो मूल्य जुन हामीले उत्पादन गरेको आलुको मूल्य हामीले किसानलाई दिने हो भने किसानले त्यो आलुको मूल्य रोक्न सक्दैनन्। त्यस कारणले यो कुरोमा ध्यान दिनु पर्यो। अब सबै कुरो यही हो, अब समय छैन हामीसँग। यसको लागि म फेरि एकचोटि एफसिएफलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, सबैलाई नमस्कार।
यहाँलाई टक्राउँदैछौँ र साथसाथै कम्पनीको तर्फबाट 11,000 रुपियाँको चेक पनि रहेको छ। अनि चेक लिएर कहाँ छिटो आउनु पर्यो नि त, चेक त उहाँ बसेर भएन, चेक त यहीँ आउनु पर्यो। हस्, रामलाल चौधरीज्यू, कैलाली घोडाघोडी नगरपालिकाका आदरणीय कृषकज्यू, कम्पनीको तर्फबाट 11,000 रुपियाँको चेक र यो प्रमाणपत्र रहेको छ। तपाईँको मेहनतलाई धेरै धेरै सम्मान। अब भर्खरै मात्र आफ्ना कुराहरू राखे। यसै गरी मध्यबिन्दु नगरपालिका नवलपुरबाट रमेश थनेटज्यूलाई पनि मैले स्टेजमा बोलाउन चाहन्छु, कृपया आइदिनुहोला। रमेश थनेटज्यू मध्यबिन्दु, र उहाँलाई बधाई पनि दिन चाहन्छौँ। माननीय मन्त्रीज्यूको हातबाट उहाँले यो प्रमाणपत्र र चेक प्राप्त गर्दै हुनुहुन्छ। अब अर्का कृषकज्यूलाई म बोलाउन चाहेँ, काभ्रे पनौती नगरपालिकाबाट शशी अधिकारीज्यू। शशी अधिकारीज्यूलाई पनि 11,000 रुपियाँको चेक र यो प्रशंसा पत्र माननीय मन्त्रीज्यूको हातबाट हामी प्रदान गर्दैछौँ। थोरै कार्यक्रममा मात्रै कृषकलाई सम्मान गरेको कार्यक्रम एकदमै कम देखाएको छु मैले। आज साँच्चै नै जसले सम्मान पाउनुपर्ने हो उहाँले नै पाउनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद। र हामी सब Agro Excel Private Limited Kathmandu.
अरू पनि छ।
Suppliers. अब देश
उद्यमी मित्रहरू, विज्ञ सदस्यहरू, निजी क्षेत्रका मित्रहरू, व्यावसायिक साथीहरू, मिडियाका मित्रहरू र नेपाल सरकारका कर्मचारीहरू, म माफी माग्न चाहन्छु, मैले बनाएको नोट चाहिँ भर्खर डिलिट भयो। म सर्वप्रथम यो फस्ट च्वाइस फुड्स प्राइभेट लिमिटेडलाई म हार्दिक बधाई दिन चाहन्छु र समग्र टिमलाई म हार्दिक बधाई दिन चाहन्छु। र खास गरिकन मैले यो फार्म उहाँहरूको इन्डस्ट्री पनि 3-4 वर्ष अगाडि भिजिट गर्ने मौका पनि प्राप्त गरेको थिएँ र यसै सन्दर्भमा हामीले नेपाल सरकारको तर्फबाट पनि उहाँहरूसँग केही सहकार्यहरू गरेका छौँ। नीतिगत रूपमा उहाँहरूलाई सुरुमा भेराइटीहरू हामीले लामो समयदेखि प्रोसेसिङ भेराइटीमा काम गर्दाखेरि केही कन्ट्र्याक्ट ब्रिजको समस्याहरू, उत्पादनको समस्याहरू थियो र पछिल्लो कालखण्डमा हाई यिल्डिङ भेराइटीहरू ल्याउने समस्या पनि यहाँहरूले हामीसँग देखाउनु भएको थियो। र यस समस्यालाई समाधान गर्नलाई बिउ बिजन ऐन 2045मा भएको संशोधन 2079 अन्तर्गतको बिउ बिजन नियमावली, जुन पछिल्लो बिउ बिजन नियमावली 2081 साल असोजमा म कृषि मन्त्रालयमा फेरि ब्याक भएपछि त्यो हामीले ल्यायौँ र त्यसमा चाहिँ भेराइटीको fast track registration system हामीले इन्डोर्स गऱ्यौँ र त्यसै उसमा नियमावलीमा रहेर आधारित रहेर गएको फागुन महिनाको सिड बोर्ड, मेरै संयोजकतामा बसेको सिड बोर्डले हामीले सिड बोर्डबाट 3वटा भेराइटी जुन यहाँ अगाडि डिस्प्लेमा पनि राखिएको छ र यहाँ अघि श्याम सरले पनि प्रेजेन्टेसन गर्नुभयो, त्यो कुराहरूमा हामीले फास्ट ट्र्याक सिस्टमबाट भेराइटी चाहिँ रजिस्ट्रेसन उहाँहरूकै रेस्पोन्सिबिलिटी हुने गरी प्रोभिजन गरेका छौँ र हामीले अहिले उहाँहरूलाई त्यो भेराइटी रजिस्ट्रेसन गरिदिएका छौँ। साथसाथै फाउन्डेसन सिड बिउ आलुको मूल बिउ उत्पादनको लागि पनि उहाँहरूलाई लाइसेन्स इस्यु गरेको छ। र तेस्रो कुरा भनेको मेजर कुरा नेपाल सरकारको नीति अन्तर्गत खास गरी कृषिमा यो 3 वर्ष अगाडिसम्म रिसर्च एन्ड डेभलपमेन्टमा निजी क्षेत्रलाई इन्गेज गराउने पोलिसी थिएन। पहिला हामी क्याबिनेटबाट यो सिस्टम चाहिँ क्याबिनेटबाट पहिलोपटक 3वटालाई सर्टिफिकेट इस्यु गऱ्यौँ र अहिले चाहिँ राष्ट्रिय बिउ बिजन समिति मार्फत यो कम्पनीलाई पनि हामीले रिसर्च एन्ड डेभलपमेन्ट गर्न सक्ने पाउने गरी यो निजी क्षेत्रमा जान सक्ने किसिमले यो लाइसेन्स अथराइज गरेको छ। यो पनि नेपाल सरकारले गरेको एउटा सहजीकरण हो। र विभिन्न जिल्लाहरूमा स्थानीय तह र प्रदेश सरकार र सङ्घीय सरकारको सशर्त कार्यक्रम अनुरूप स्थानीय तहहरूमा बिउ आलु उत्पादन किसान र बिउ आलु यो उद्योगमा आधारित आलु उत्पादन कार्यक्रममा यहाँहरूलाई सपोर्ट गर्ने कार्यक्रमहरू छ र अहिले पनि केही जिल्लाहरूमा हामीले सुरुवात गरेका छौँ। र खास गरिकन बिउमा यो आलुमा हामीले चाहिँ 80% बिमाको प्रिमियममा नेपाल सरकारले छुट दिइरहेको छ। यो चाहिँ उत्पादक किसानहरूलाई एउटा ठुलो अवसर हो, एउटा ठुलो प्रोटेक्सन हो। र अघि मैले भर्खर यहाँ हाम्रो एकजना किसानसँग पनि मैले इन्ट्रेक्सन गरेँ। आलुको राष्ट्रिय उत्पादकत्व अहिले पनि 17 टनको हाराहारीमा छ प्रति हेक्टर, जबकि अघि यहाँ हाम्रो श्याम सरले देखाउनु भयो 20 टनदेखि 62 टनसम्म। र अघि एकजना हाम्रो मसँग सँगै काम गरेको हामीसँग सहकार्य गर्नुभएको एकजना शशि अधिकारी काभ्रे कुसादेवीको किसान हुनुहुन्छ, उहाँलाई मैले पनि अलिकति सोधेको थिएँ के छ कस्तो छ भेराइटीहरूको प्रोसेसिङ भेराइटीहरूको कुरा, र उहाँले के भन्नुभयो भने हाम्रो फिल्डमा हाम्रो फार्ममा 55 टन प्रति हेक्टरसम्म आलु उत्पादन भएको छ भनेको राष्ट्रिय नेसनल प्रोडक्टिभिटीको 3 टाइम्स प्रोडक्टिभिटी चाहिँ यो प्रोसेसिङ भेराइटीको चाहिँ उत्पादन भएको छ। र अलिकति यहाँहरूले उठाउनु भएको विषयहरूमा हामीले सहकार्य गरेर अगाडि जाने र भेराइटी रजिस्ट्रेसनमा चाहिँ अब बाँकी रहेको पाइपलाइनमा रहेका केही त रिजेक्टेड भेराइटी उहाँहरूले रिजेक्ट नै गर्नुभएको छ विभिन्न एट्रिब्युट्सको आधारमा, र नयाँ भेराइटी प्रमोटिङ भेराइटीहरूमा लाई हामीले फास्ट ट्र्याक रजिस्ट्रेसन सिस्टमबाट अहिले भेराइटीहरूको रजिस्ट्रेसन चाहिँ अलिकति फास्ट गरिएको छ। अघि कृष्णजीले भन्नुभएको थियो हामीलाई भेराइटी रजिस्ट्रेसनमा अलिक समस्या पऱ्यो भन्ने, त्यो समस्या छैन। अब हामीले त्यसलाई समस्या सल्भ गरेका छौँ। त्यो भनेको लास्ट इयरसम्मको समस्या थियो। विभाजन नियमावली आएपछि भेराइटीलाई हामीले फास्ट ट्र्याकबाट रजिस्ट्रेसन गरेको छौँ, चाहे उहाँहरूको होस् चाहे अन्य कुनै होस्, चाहे फ्लोरिकल्चरको होस्। र अलिकति उहाँहरूको कुराहरू चाहिँ कन्सर्न भनेको के हो भने सिड साइकल मेन्टेनेन्समा यो गभर्मेन्टको सपोर्ट रहनु पर्यो। र किनभने यो बिउ आलुको उत्पादन गरिसकेपछि 2 वर्ष 3 वर्षसम्म सिड टु सिड जानुपर्ने हुन्छ। त्यसकारण किसानहरूलाई वेट गर्न त्यसको अलिकति कस्ट हाई कस्ट हुने भएको हुनाले अघि बिउ बिजन नियमावली जुन लागू भयो त्यसलाई सरकारले मन्त्रालयले सहजीकरण गर्नुपर्ने भयो भन्ने कुरा गर्नुभएको थियो। त्यो हाम्रो भनाइ पनि के हो भने सिडमा चाहिँ अलिकति यो प्रोक्योरमेन्टको सिस्टम, डाइरेक्ट प्रोक्योरमेन्टको सिस्टम अरू कमोडिटी जस्तो लागू गर्यो भने त्यसमा क्वालिटी, इन्फिरियर क्वालिटी चाहिँ मार्केटमा पेनिट्रेट हुनसक्छ भन्ने कुरा हामीले गरेका थियौँ। यो यसको समस्याको कारण के हो भने विगतमा हाम्रो सेन्टरदेखि तलसम्म एउटा जिल्लादेखि सङ्घसम्म माथिल्लो केन्द्रसम्म चाहिँ सिड प्रोड्युसर ग्रुपहरूको र कोअपरेटिभहरूको एउटा नेटवर्किङ हुन्थ्यो र जिल्लामा चाहिँ यो क्वालिटीको बिउ बराबर जिल्ला यो बिउ बिजन व्यवस्थापन समितिले हुन्थ्यो, त्यो बिउको दर निर्धारण गर्नुहुन्थ्यो, त्यो दरलाई हामीले आधार मान्थ्यौँ। अहिले त्यस्तो फ्रेगमेन्टेड भएको छ। प्रदेश तहमा हुनुपर्ने जिल्ला कृषि विकास कार्यालय अथवा जिल्लाको कृषिका निकायहरू, त्यो कारणले गर्दा अलिकति फ्रेगमेन्टेड भएको कारणले गर्दा यसलाई इन्फिरियर क्वालिटी जान सक्ने देखिएको कुरा छ। खास गरिकन यो अडिटको कुराबाट आएको हो, किनभने बिउको खरिद गर्ने समयमा क्वालिटी बिउलाई बिर्सेर बाहिरबाट आएको इन्फेरियर जुन गुणस्तरहीन बिउलाई पनि सस्तोमा लिनुपर्ने बाध्यात्मक अवस्थाका कारणले गर्दाखेरि यो समस्या आएको। यसलाई अलिकति टेक्निकल कुराहरूले सल्भ गर्ने हामी छलफल गर्छौँ र यसलाई सायद अब निष्कर्षमा पुर्याउँछौँ। र अलिकति अर्को कुरा चाहिँ उहाँहरूले भन्नुभएको चाहिँ सपोर्ट छैन भने हामी अहिले मैले कृष्णजीसँग 3 वर्ष अगाडि उहाँको इन्डस्ट्रीमै भेट भएको थियो र उहाँहरूको ठुलो गुनासो के भएको थियो भने हामीलाई चाहिँ ब्याज अनुदान चाहिँ भएन भन्ने थियो। हुन त उहाँले कृष्णजीले उकाउनु भएन, यो अघि श्याम ढकालजीको प्रेजेन्टेसनमा चाहिँ आएको थियो र त्यसमा पनि हामी सकारात्मक छौँ, तर त्यो हाम्रो मन्त्रालयको डोमेनभन्दा बाहिर रहेको छ, त्यसमा हाम्रो नियन्त्रण पनि छैन। त्यसमा राष्ट्र ब्याङ्क र यसमा चाहिँ अलिकति जो फ्रन्ट लाइनमा आउनु छ त्यो कुराहरू चाहिँ सबभन्दा मलाई आज सबभन्दा खुसी लागेको के हो भने नेपालको आलुको विभिन्न खालका विशेषताहरू छन्। हामीले अहिले आन्तरिक बजारमा आलु भनेपछि ब्रान्डिङको नामले चिनिन्छ, स्वदेशको ब्रान्डिङ, मुस्ताङ आलु, मुडेको आलु अथवा ढोरपाटनको आलु अथवा सोलुको आलु भनेर चिनिन्छ। आज यो आलुलाई एउटा प्रोसेसिङ इन्डस्ट्रीमा लगेर प्रोसेसिङ कमोडिटी एउटा प्रशोधित आलुको ब्रान्डिङको रूपमा अन्तर्राष्ट्रिय स्तरमा र एउटा खाद्य प्रविधिको हिसाबले पनि वेल डकुमेन्टेड र एकदम प्रमाणसहितको सबै उपभोक्तामा पुर्याउने किसिमको अन्तर्राष्ट्रिय स्तरको प्रडक्ट बनाउनु भएको छ। त्यो हाम्रो खुसीको हो। आज हामी एक स्टेप माथि पुगेका छौँ र किसानहरूलाई सपोर्ट गर्ने किसिममा। र अहिले मैले अलिकति एउटा फोकस गर्नुपर्ने कुरा एउटा के छ भने म छोटो बोल्छु। हामीले किसानहरूलाई सपोर्ट गर्नुपर्ने आन्तरिक प्रवर्धनमा हामीले गरेका छौँ। अब यहाँ मान्य सदस्यज्यूहरू हुनुहुन्छ। अबको कृषि हामीले अहिले कृषि नीति पनि वेबसाइटमा राखेको छ। कृषि नीति अब अर्को हप्ता क्याबिनेटमा पुग्छ र क्याबिनेटमा यो अहिले सब सर्वसाधारणको लागि, पब्लिक डोमेनको लागि, कमेन्टको लागि हाम्रो मन्त्रालयको वेबसाइटमा राखिएको छ 2 असार 2 गतेसम्म फिडब्याक दिने भनेर। त्यसपछि पनि हामी बसेर एउटा रिभाइज गरेका छौँ। माननीय मन्त्रीज्यू आएपछि त्यसलाई फाइन ट्युन गरेर यो हप्ता नै कमिङ विक चाहिँ हामी क्याबिनेटमा राख्छौँ। र त्यो पोलिसीमा हाम्रो मेजर कुरा के छ भने अब कृषिलाई डोमेस्टिक प्रमोसनको कुराले मात्र हुँदैन। हामीले सपोर्ट गरेका छौँ, हामीले अनुदान दिएका छौँ, हामीले फोकस कार्यक्रम गरेका छौँ, तर त्यतिले मात्र भएन। उहाँहरूले अहिले जुन किसिमको व्यथाहरू सुनाउनु भयो, नेसनल प्रोटेक्सन, राष्ट्रिय सुरक्षाको अथवा यसलाई चाहिँ बोर्डरका कुराहरू, रेगुलेसनका कुराहरू, नेपाली उत्पादकलाई मार्केटको ग्यारेन्टीको कुराहरू गर्नुपर्ने, आन्तरिक प्रवर्धन र राष्ट्रिय सुरक्षाको मेजर कुराहरू चाहिँ राखेर कृषि नीति आउँदैछ। र यसमा विभिन्न किसिमका कुराहरू हामीले प्राइभेट सेक्टरलाई इन्गेज गराउने कुराहरू, प्रमोट गर्ने कुराहरू सबै राखेका छौँ। मैले अब समग्रमा मूलत केही कुराहरू छुटेको हुनसक्छ, मेरो भर्खर नोट डिलिट भएको कुरा भएको हुनाले। र म फेरि पनि आज एज अ खुसीको दिनमा एउटा इन्डस्ट्री स्थापना गर्नुभएको छ र आलुको प्रोडक्टिभिटी 17 टनबाट जुन हाम्रो नेसनल एभरेज छ, यो आजको उहाँहरूको किसानको मुखबाट सुन्दा पनि, प्राविधिक साथीको मुखबाट सुन्दा पनि एउटा खुसीको के हो भने 3 टाइम्ससम्म हाम्रो नेसनल प्रोडक्टिभिटी बढेको छ। र श्यामजी त म सहसचिव भएपछि पहिलो मेरो पोस्टिङ भनेको राष्ट्रिय आलुबाली विकास कार्यक्रम, त्यतिखेर हाम्रो देशभरिको पिबिएसको प्रोडक्सन जम्मा 32,000 दाना हुन्थ्यो र त्यो पिबिएस प्रोडक्सन पनि हामी प्राइभेट सेक्टरमा लग्न सकेका थिएनौँ। अहिले 7वटा प्राइभेट सेक्टरको यस्तो चाहिँ सिड प्रोडक्सन गर्ने टिस्यु कल्चर कम्पनीहरू आएको छ र 7 लाखभन्दा बढी दाना पिबिएस प्रोडक्सन आएको छ र यसमा अहिले प्रोसेसिङ भेराइटीमा उहाँहरूले काम गर्नुभएको छ र प्राइभेट सेक्टरलाई हामीले अगाडि अनबोर्ड गरेका छौँ। यसले पनि अलिकति आलुमा अहिले उहाँहरूको माग के छ भने विगतमा हाम्रो क्वान्टिटी पाइएन भन्ने थियो, बजारमा त्यो मात्रा बिउ आलुको मात्रा पाइएन भन्ने छ भने अहिले क्वालिटीको इस्यु छ र हामीले प्राइस पाउन सकेका छैनौँ भन्ने कुरा चाहिँ सिड प्रड्युसरहरूको कुरा छ। र यसमा धेरै अलिकति सिड साइकल मेन्टेनेन्समा हामीले गभर्मेन्ट सेक्टरबाट सहजीकरण गर्नुपर्ने कुराहरू छन्। यो कतिपय किसानको लेभलमा पनि सिड चेन मेन्टेन गर्नुपर्ने कुराहरू छ। हामी यसमा सहजीकरण गर्छौँ प्राविधिक हिसाबमा। र उहाँ त लामो समयदेखि अब श्यामजी चाहिँ जुन यो फस्ट च्वाइस इन्डस्ट्री पोटाटो इन्डस्ट्रीमा इन्गेज हुनुभएको छ, उहाँलाई नेपालको कृषि आलु क्षेत्रको इन्साइक्लोपेडिया नै मान्दा हुन्छ। हामी सँगै पनि काम गऱ्यौँ। म विषयको हिसाबले मभन्दा धेरै विज्ञ हुनुहुन्छ, आलुको इन्साइक्लोपेडिया नै हुन्छ र उहाँ जस्तो मान्छे चाहिँ उहाँहरूसँग इन्गेज भएर र यस्तो सफलताको कुरा सुन्न पाउनु भनेको धेरै खुसीको कुरा हो। र म फेरि यहाँहरूलाई हार्दिक बधाई दिँदै र सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
मसँग परामर्श चाहिँ लिनुभएको थियो। मलाई चाहिँ पहिलो दोस्रो मिटिङतिर चाहिँ होला उहाँको, र मैले जानेको केही सुझाव उहाँलाई पनि चाहिँ दिएको थिएँ। हामी परामर्श गऱ्यौँ, कसरी सम्भव छ भन्ने कुरा पनि हामी छलफल गऱ्यौँ र यति छोटो समयमा यति धेरै लगानीमा स्थापित जुन उद्योगको रूपमा जुन परिणत हुन्छ भनेर मलाई लागेको थिएन। आज त्यो उद्योग जो नेपालको पहिलो उद्योग र जुन जातको आलुबाट यी परिकारहरू तयार भएका छन्, आज प्रोडक्ट चाहिँ लन्च भएको छ। त्यो आलु यहाँ स्वदेशको होइन कि विदेशबाट उहाँकै पहलमा सरकारलाई घचघचाएर मन्त्रालयका सचिवज्यूहरूलाई आग्रह गरेर र विभिन्न विनियमहरू परिवर्तनसम्म गरेर विभिन्न मुलुकबाट ती जातका आलु भित्राउने वातावरण सिर्जना चाहिँ गरेर आज यहाँसम्म जुन आइपुग्नु भएको छ र मेरो तर्फबाट उपस्थित अन्य मान्यजीहरू लगायत सबै नागरिकको तर्फबाट समेत म यो उद्योगको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी कृष्ण पौडेलजी लगायत उहाँको टिमलाई हार्दिक बधाई र हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अघि प्रस्तुत प्रतिवेदनबाट अध्यक्षले पनि केही कुरा राख्नु भएको छ र विज्ञ साथीहरूले पनि राख्नु चाहिँ भयो, हामी जानकारी लियौँ। र मैले यो आलु यसो सोचेर हेर्दा यस्तो सबै चिजसँग चाहिँ मिल्ने र सबैले ग्रहण उपभोग गर्न मिल्ने खालको चाहिँ जुन खाद्य पदार्थमध्ये यो कमै खालको चाहिँ एउटा खाद्य पदार्थ जस्तो लाग्छ। तरकारीसँग कुनै पनि तरकारीमा मासुमा समेत चाहिँ मिल्ने, अचार बनाउन मिल्ने, पोलेर खान मिल्ने, फ्राई गर्न चाहिँ मिल्ने र हरेक चाहिँ आइटम जुन यति धेरै आइटमहरू चाहिँ तयार हुन्छन् आलुबाट, त्यसको बारेमा हामी चर्चा गरिरहेका छौँ, त्यसको उत्पादनको बारेमा हामी कुरा गरिरहेका छौँ। तर विभिन्न समस्याको चाहिँ बारेमा तपाईँहरूले इङ्गित गर्नुभएको छ। मैले पनि विगतमा अनुभव गरेको जुन कोभिड जुन पेन्डामिक चाहिँ भयो र अलिकति जुन थलिएको अर्थतन्त्रलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने हिसाबले म मेयरको हिसाबले केही प्रस्ताव गरेको थिएँ र युएनडिबीसँग सहकार्य गरेर त्यतिखेर आलुको चाहिँ बिउ वृद्धि कार्यक्रम चाहिँ ल्याएका थियौँ। 50% बिउ अनुदान नगरपालिकाको तर्फबाट चाहिँ दिएर तिलोत्तमा नगरपालिकामा लगातार 3 वर्षसम्म बाहिरबाट आलुको बिउ ल्याउन नपर्ने स्थिति सिर्जना गरेका थियौँ र पछि त्यसलाई निरन्तर दिने काम भएन। अहिले मलाई लाग्छ त भाट्यो होला। समस्या के छ भने माननीय उप प्रधानमन्त्रीज्यू कि हामी सुरुमा राम्रो बिउ ल्याउँछौँ, तुरन्तै बिउ मास्छौँ, बिउ वृद्धिको कार्यक्रमहरू चाहिँ सञ्चालन जुन रूपले गर्नुपर्ने त्यो हिसाबले चाहिँ गर्दैनौँ। अझै हामीलाई चाहिने जुन आलु त्यो बारेमा हामी चर्चा गरिरहेका छौँ, त्यो यसलाई बिउ वृद्धि कार्यक्रमलाई उद्योगको तर्फबाट मात्रै उहाँले मेहनत त गर्नुभएको छ, यसलाई चाहिने कच्चा पदार्थ यही उत्पादन नगरिकन उपाय नै छैन, त त्यतिले पुग्दैन। स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले यसलाई पूर्ण रूपमा सहयोग गर्नुपर्छ। केही समयसम्म भन्ने लाग्छ, 3 वर्ष, 4 वर्ष, 5 वर्ष कति हो? सामान्य यो इन्सुरेन्समा बिमामा मात्रै अनुदान दिएर पुग्ला जस्तो मलाई लाग्दैन। सम्मानजनक तपाईँको चाहिँ बिउ वृद्धि कार्यक्रमलाई चाहिँ किसानलाई सहयोग गर्न सकिएन भनेदेखि वास्तवमा अलिकति सुरुमा उत्साहित हुनुभएको छ र क्रमिक रूपमा चाहिँ उत्पादन चाहिँ विभिन्न कारणले गर्दाखेरि जुन खालको सहयोग चाहिँ पछि पुग्दैन, घट्दै जानेछ र कच्चा पदार्थको अभाव चाहिँ हुने देखिन्छ। त्यो भएको हुनाले समयमै यो उद्योगलाई चाहिँ प्रवर्धन गर्नको लागि, नेपाली उत्पादनलाई प्रवर्धन गर्नको लागि सरकारको तर्फबाट भरपुर सहयोग हुनपर्छ भन्ने मैले विशेष गरी माननीय अर्थमन्त्रीज्यूलाई मेरो तर्फबाट समेत हार्दिक जिकिर चाहिँ गर्न चाहिँ चाहन्छु। र यो भइरहँदा कृष्णजीले जुन एउटा आर्थिक विषम परिस्थिति भन्छु मैले अहिले पनि, त्यो अवस्थामा धेरै चुनौतीहरू चाहिँ तपाईँको चाहिँ मोल्दै यो रिस्क चाहिँ तपाईँको चाहिँ आफूले चाहिँ बियर चाहिँ गर्दै यति ठुलो उद्योग करिब 2 अरबभन्दा बढीको चाहिँ उद्योग जुन नेपालमै पहिलो उद्योगको रूपमा जुन यो स्थापित गर्नुभएको छ, यो सबैको खुसीलाई, मेरो लागि मात्र होइन कि रूपन्देहीवासीको लागि मात्र होइन, लुम्बिनी प्रदेशको लागि मात्र होइन, सिङ्गो राष्ट्रको लागि नै र अरू धेरै उद्योग व्यवसायी र किसानलाई पनि उत्साहित गराउने खालको जुन वातावरण सिर्जना गर्नुभएको छ, म पुनः उहाँलाई हार्दिक हार्दिक चाहिँ धन्यवाद र हार्दिक हार्दिक बधाई र शुभकामनासहित मेरा मन्तव्य अन्त्य गर्दछु। अभिवादन।
प्रणालीद्वारा उत्पादन गरिएको नयाँ उत्पादनको लन्चिङ प्रोग्रामका अध्यक्ष, यस कम्पनीका अध्यक्ष, मेरा अत्यन्त सहृदय मित्र, सृजनशील उद्यमशील मित्र कृष्ण पौडेलज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, कृषि सचिवज्यू, यहाँ धेरै धेरै विशिष्ट व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई पनि म यथोचित रूपमा सम्बोधन गर्न चाहन्छु। यस कार्यक्रमका माध्यमबाट सम्मानित हुनुभएका आलुका उत्पादक साथीहरू र व्यावसायिक हिसाबले जोडिनुभएका अन्य साथीहरू, र यो खुसीको क्षणमा खुसी साट्नका लागि र उत्पादक कम्पनी र यसका प्रवर्धकहरूलाई प्रोत्साहन र ऐक्यबद्धता जाहेर गर्नका लागि उपस्थित हुनुभएका सबै सबै महानुभावहरू, मैले धेरै लामो दुईटा कारणले बोल्न चाहन्न। एउटा त आज सबै साथीहरू खुसीको मोडमा हुनुहुन्छ। खुसीको मोडमा लामो भाषण त्यति प्रिय मानिँदैन, त्यस कारणले पनि मैले छोटो बोल्नुपर्छ। दोस्रो, यहाँ राख्नुपर्ने विषय विज्ञताको दृष्टिकोणले राख्नुपर्ने धेरै चिजहरू आइसकेको छ। यो प्रोडक्सन कसरी सुरु, यो प्रणाली कसरी सुरु भयो, यो प्रणालीसँग कसरी किसानहरू आबद्ध हुनुभएको छ, यसले चाहिँ उत्पादनमा कस्तो योगदान गरिरहेको छ, देशभित्रको डोमेस्टिक निड मात्रै होइन अन्तर्राष्ट्रिय बजारमा कसरी यो उत्पादन को चाहिँ बजारीकरण हुँदैछ लगायतका विषयहरूमा यथेष्ट चर्चा भएको छ। कृषि सचिवजीले यस प्रकारको उत्पादन र यस प्रकारको उद्योगलाई प्रवर्धन गर्ने सन्दर्भमा सरकारका सोचहरू, नीतिहरू के छन् भन्ने कुरो बताइसक्नु भएको छ। त्यस कारणले मैले धेरै भन्नुपर्ने कुरा केही छैन। मैले यति भन्दा हुन्छ कि एउटा निष्ठाका साथमा, मेहनतका साथमा, भिजनको साथमा लागिरह्यो भनेदेखि हर कसैले चमत्कार गर्न सक्छ भन्ने कुराको एउटा जीवन्त उदाहरण कृष्ण पौडेलजी र उहाँको यो कम्पनी हो भन्ने मलाई लाग्छ। उहाँ प्रवासमा हुनुहुन्थ्यो। उहाँ चाहिँ करिब करिब रित्तो हात खाली खल्ती लिएर नै स्वदेश फर्किनु भएको हो। रित्तो हात खाली खल्ती लिएर स्वदेशमा फर्किएको एउटा सृजनशील युवाले यही देशभित्रै सम्भावना खोज्छ र यहीँको स्रोत साधनलाई परिचालन गर्छ र आज नेपालमा यो चाहिँ फ्रेन्च फ्राई लगायतका आलुका जुन उत्पादनहरू इम्पोर्ट हुने गर्थे त्यसको धेरै ठुलो मात्रा यही आन्तरिक उत्पादनबाट पुरा गर्न सक्ने, आयात प्रतिस्थापन गर्न सक्ने र अन्तर्राष्ट्रिय बजारमा आफ्नो सशक्त उपस्थिति दर्ज गर्न सक्ने त्यो हैसियत आर्जन गरेको छ। इन्डियामा मात्रै होइन, अब सायद अब सबै कन्टिनेन्टमा यो चाहिँ फस्ट च्वाइस फुड प्रणालीले उत्पादन गरेका उत्पादनहरू पुग्नेछ। अमेरिकामा पुग्नेछ, मलेसियामा पुग्नेछ, अरू अरू देशहरूमा पुग्नेछ, सायद सबै कन्टिनेन्टमा यो चाहिँ उत्पादन पुग्नेछ। यस हिसाबले चाहिँ प्रगति गर्न सक्छ भन्ने, कसैले पनि सक्छ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। म यस कम्पनीको र यो कम्पनीका प्रवर्धकहरूको र योसँग जोडिनुभएका सबै उत्पादकहरूको, किसान आलुका उत्पादक साथीहरूको यो बजारीकरणमा लाग्नुभएका व्यवसायी साथीहरूको सबैको सफलताका लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। कृष्णजीसँग मैले अघि सोध्दै थिएँ, तपाईँको एउटा चाहिँ सानो मासु प्रशोधन कारखानामा म केही समय अगाडि प्रवेश गरेका थिएँ। त्यसको केही वर्ष भनौँ अथवा महिना भनौँ को अन्तरालमा एउटा विशाल कारखाना, यो आलुको उत्पादन गर्ने तपाईँ कारखाना स्थापना गर्ने बिन्दुमा आइपुग्नु भएको छ। दसौँ हजार परिवारलाई आफ्नो चाहिँ व्यवसायमा जोड्न सक्नुभएको छ। हजारौँ मानिसहरूलाई चाहिँ स्वरोजगार बनाउने त्यो अभियानमा जोडिनु भएको छ, सफलता प्राप्त गर्नुभएको छ। अनि यसपछि तपाईँको अर्को स्टेप के हुन्छ त? मासुबाट तपाईँ यो आलुमा आउनुभयो, आलुबाट तपाईँ कहाँ पुग्नुहुन्छ भनेर म सोध्दै थिएँ। उहाँले के भन्दै हुनुहुन्थ्यो भने, मासु त मैले सुरुवात गरेको चिज हो, त्यो छोड्दिनँ, मासुबाट म आलुमा आइपुगेको छु। म सम्भवतः अब आउने दिनमा जे चिज हामीले यो चाहिँ आन्तरिक बजारमा उत्पादन, हाम्रो चाहिँ देशभित्र उत्पादन गर्न सक्छौँ र उत्पादन गरेर जुन चिज बाहिरबाट आइरहेको छ त्यसलाई प्रतिस्थापन गर्न सक्छौँ, त्यस्तो चिजहरूमा चाहिँ हाम्रो ध्यान जानेछ, मेरो ध्यान जानेछ भन्ने ढङ्गले उहाँ चर्चा गर्दै हुनुहुन्थ्यो। यस हिसाबले अरू अरू सम्भावनामा पनि उहाँले फड्को मार्ने तयारी गर्दै हुनुहुन्छ। म भन्न चाहन्छु तपाईँलाई, तपाईँको कम्पनीलाई, तपाईँसँग यो चाहिँ कम्पनीसँग जोडिएका सबै सबै साथीहरूलाई धेरै धेरै शुभकामना, धेरै धेरै प्रगति गर्नुहोस्। तपाईँहरूको प्रगतिले प्रकारान्तरले राष्ट्रलाई सबल स्वाधीन राष्ट्रिय अर्थतन्त्रको निर्माणमा योगदान पुगेको छ, पुर्याउनेछ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। धेरै धेरै शुभकामना, सफलताको असीमित शुभकामना साथमा म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
प्रमुख धन्यवाद सबैजनालाई।
अहिले कार्यक्रम चलाउने मान्छे फोटोमा नबसेपछि।